नेपालमा एकै दिन कोरोना भाइरसबाट 145 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप ७,३६८ जनामा कोरोना संक्रमण पुष्टि। बिनोद चौधरी फाउन्डेसनले वीरमा आईसीयू वार्डसहित धनगढी र सुर्खेतमा अक्सिजन प्लान्ट बनाउने। निषेधाज्ञाका कारण समस्यामा रियालिटी शो भोइस अफ नेपाल र कमेडी च्याम्पियन सम्बन्धी ठूलो खबर। नायक पुष्प खड्काले गरे 50 सिलिन्डर अक्सिजन सहयोग। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5000 नाग्यो। नायक पल शाह अक्सिजन वितरणमा दिनरात नभनी लागे। सरकारप्रति कडा आक्रोश। कोरोनासँग लड्न थप 4 अर्ब 31 करोड स्रोत सुनिश्चित। होम आइसोलेसनमा बस्नेको संख्या 1 लाख नाग्यो। प्रधानमन्त्रीको शपथ विरुद्ध रिट लिएर सर्वोच्च पुगे कानुन व्यवसायी। स्वास्थ्य मन्त्रालयले भन्यो बिरामीका आफन्तलाई अक्सिजन खोज्न नलगाउनु। काठमाडौँ उपत्यकामा 2609 जनामा कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री केपि शर्मा ओलीले संसदबाटै बजेट ल्याउने संकेत दिए। नेप्सेमा उत्साह 54.26 अङ्क बढ्दा कारोबार रकम 10 अर्बमाथि। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। जेठ 2 मा फर्किने सहमति कार्यान्वयन गर्न एमालेमा बन्यो कार्यदल। ज्येष्ठ नागरिकले दोस्रो डोज कोरोना खोप लगाउने समय घर्किँदै सीसीएमसीको निष्कर्ष। महामारी विरुद्ध लड्न थप कानुनी संरचना चाहिन्छ। चर्को घाममा कोरोना खोप लगाउनेको लाइन। भाइरल तस्बिरप्रति घनश्याम र रघुजी पन्तको आपत्ति। नेपालीमा रोग प्रतिरोधात्मक क्षमता छ, यो तहमा संक्रमण नबढ्ला भन्ने ठानेको थिए भन्दै केपी ओलीको भनाई। कोरोना नियन्त्रण गर्न सरकारले अर्थ मन्त्रालयद्वारा 4 अर्ब बढीको सहमति। नेपाल आयल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। कक्षा 12 र एससी परीक्षाको विकल्पबारे छलफल सुरु। 15 दिनभित्र प्रतिवेदन बोर्डमा। मनाङ तेह्रथुम खोटाङ बाहेक देशका सबै जिल्लामा निषेधाज्ञा जारी। कुन कुन जिल्लामा निषेधाज्ञा थपियो त यसबारे पुरै जानकारी। अन्तर्राष्ट्रिय उडानमा आफ्ना नागरिकलाई प्रतिबन्ध, भारतीयलाई अनुमति। जापानमा 6.1 म्याग्निच्युडको भूकम्प गयो। भूकम्प सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 1045 जनाको मृत्यु भएको छ। त्यस्तै 7368 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। 19,539 PCR परीक्षणमा 7,316 र 364 एन्टिजेन परीक्षणमा 52 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 1,10,163 जना पुगेको छ, जसमध्ये 7,808 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 1,02,455 जना होम आइसोलेसनमा रहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमण भई होम आइसोलेसनमा बस्नेको संख्या 1 लाख लागेको छ। मन्त्रालयका अनुसार होम आइसोलेसनमा रहनेको संख्या 1,01,771 रहेको छ, जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 48,893 जना र लुम्बिनी प्रदेशमा 21,427 जना रहेका छन्। आजसम्म संस्थागत आइसोलेसनमा 7,969 जना रहेका छन् भने जसमध्ये 1,331 जना आइसियुमा र 370 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5,000 पुगेको छ भने पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1,881, ललितपुरमा 436 र भक्तपुरमा 292 जना गरी 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सत्तारूढ नेकपा एमालेमा 2075 जेठ 2 मा फर्किने सहमति कार्यान्वयनका लागि कार्यदल बनेको छ। अध्यक्ष केपि शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आइतबार भएको भेटले दुवै पक्षका 5-5 नेता रहेको कार्यदल बनाएको छ। कार्यदलमा अध्यक्ष केपि ओली पक्षको तर्फबाट सुभाष नेम्बाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन् भने माधव नेपाल पक्षको तर्फबाट भीमराव नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेका छन्। कार्यदल गठनको जानकारी दिँदै वरिष्ठ नेता नेपालले सञ्चारकर्मीहरूसँग भने जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोली बनाइएको छ। मैले 3 दिन भनेको छु, अलि समय बढाउँ भन्ने भएको छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी जेठ 2 मा फर्किने सहमति कार्यान्वयन गर्न एमालेमा कार्यदल बनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, चीनमा विकास भएको कोरोना भाइरस विरुद्धको भेरोसेल खोप आइतबारदेखि काठमाडौँ जिल्लामा लगाउन थालिएको छ। जेठ 11 गतेसम्म चल्ने खोप अभियानमा चैत्र 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो डोज खोप लगाएकाहरू सहभागी हुन सक्ने बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको 32वटै वडामा खोप लगाइएको छ भने आज पनि लगाइने बताइएको छ। वडाभित्र तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। काठमाडौँको मध्य बानेश्वरमा चिनिया खोप लगाउनेहरूको लामो लाइन देखिएको छ। यहाँको एक पार्टी प्यालेसमा खोप केन्द्र तोकिएको छ र मानिसहरू खोप केन्द्रतिर लामो लाइनमा बसेका छन्। काठमाडौँमा निषेधाज्ञा र चर्को घाम भए पनि मानिसहरू खोप लगाउन लाइनमा बसेका छन्। लाइनमा बस्नेहरूले मास्क लगाएका छन्। एकअर्काबीच लामो दूरी पनि कायम गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको खुद्रा मूल्यमा 2 रुपियाँ प्रति लिटरका दरले वृद्धि गरेको हो। वृद्धि गरेको मूल्य हिजो आइतबार राति 12 बजेदेखि लागू भएको निगमले जनाएको छ। यससँगै अब पेट्रोल प्रति लिटर 123 रुपियाँ रहेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 106 रुपियाँ र हवाई इन्धन 78 रुपियाँ पुगेको छ। एलपी ग्यास र अन्तर्राष्ट्रिय उडानको लागि प्रयोग गरिने हवाई इन्धनको खुद्रा मूल्य भने यथावत रहेको निगमले जनाएको छ। निगमले भारतीय आयल निगमको सञ्चालित मूल्य सूची अनुसार मूल्य समायोजन गरिएको समेत जनाएको छ। मूल्य वृद्धिपछि पनि निगमलाई पेट्रोलमा 8.56, डिजेलमा प्रति लिटर 4.46 तथा एलपी ग्यास प्रति सिलिन्डर 375.13 रुपियाँ घाटा रहेको समेत जनाएको छ। विशेष गरी नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पतालहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तको नभई अस्पतालको हुने बताएका छन्। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकले बिरामीका आफन्तलाई अक्सिजन सिलिन्डर ल्याउनुहोस् भनेर सूचना आएको छ। उनले भने सम्पूर्ण नर्स, चिकित्सक र स्वास्थ्यकर्मीलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले अनुरोध गर्दछ भन्दै बताइएको छ। अक्सिजन अभाव भएको भन्दै धेरै अस्पतालले बिरामी पक्षलाई नै खोज्न लगाउने गरेका छन्। विशेष गरी बिरामीका आफन्तलाई अक्सिजन खोज्न नलगाउनु भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आइतबार बसेको बैठकले महामारी नियन्त्रणमा संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानुन मन्त्रालय र सम्बद्ध निकायलाई भनेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार हाल महामारी नियन्त्रणका लागि 3 क्षेत्रमा समस्या देखिएको छ भने देशको समस्या स्वास्थ्य प्रणालीलाई एकीकृत ढंगले महामारी विरुद्ध लगाउन पनि जरुरी छ भन्दै उनले भनेका छन्। अहिलेको हाम्रो व्यवस्था स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरूमा रहेका छन् भने विभिन्न प्रतिष्ठानहरू रहेका छन् जसले झन्डै झन्डै स्वायत्त ढंगले काम गर्छन्। प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहले सञ्चालन गर्ने आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढंगले सञ्चालन गर्न हामीलाई केही कानुन प्रबन्ध चाहिएको छ भन्दै बताइएको छ। विशेष गरी महामारी विरुद्ध लड्न हामीलाई थप कानुनी संरचना चाहिन्छ भन्दै सीसीएमसीले निष्कर्ष निकालेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन लगाइयो र कुन कुन जिल्लामा लकडाउन लम्ब्याइयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। मुलुकका विभिन्न जिल्लामा कोभिड-19 संक्रमण फैलिँदो क्रममा रहेको छ। स्थानीय प्रशासनले निषेधाज्ञा थप गर्दै नियन्त्रणको प्रयास जारी राखेका छन् भने आजसम्म कुल 74 देखि 75 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तथ्याङ्कले संक्रमणको दर उच्च तहमा पुगेर केही स्थिर देखिए पनि जोखिम भने बढ्दो क्रममा हुँदा प्रशासनले म्याद थप गर्दै निषेधाज्ञालाई जारी राखेका हुन्। पछिल्लो समय गाउँ गाउँमा संक्रमण फैलिँदो क्रममा रहेको स्वास्थ्य विज्ञ डाक्टर विराज कर्मचारीले बताउनु भएको छ। नेपालमा गत वैशाख 7 गतेदेखि सुरु भएको निषेधाज्ञामा संक्रमणमा आएको बढोत्तरीसँगै समय थप गरेर अझै आदेशलाई कडाई गरिँदैछ। पछिल्लो समय कतिपय जिल्लाले 2 हप्ताका लागि आदेश थप गरेर कार्यान्वयनमा लागेका छन् भने कतिपय जिल्लाको हप्ता 10 दिन तोकेर थप गर्दै कोभिड-19 संक्रमणको साङ्लो चुडाल्ने प्रयास गरिरहेका छन्। पछिल्लो समय भने निषेधाज्ञाको असर बिस्तारै देखिन थालेको छ, जसका कारण संक्रमण दर क्रमशः घट्दो क्रममा रहेको र निको हुने दर वृद्धि भइरहेको छ। अब निषेधाज्ञा जारी गर्न बाँकी जिल्लामा मनाङ, तेह्रथुम र खोटाङ मात्रै रहेका छन्। सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित रहेका जिल्लामा जिल्लाभर वा निश्चित क्षेत्रमा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा तथा आवश्यक आदेश जारी गर्न सक्ने अधिकार दिएको छ। विशेष गरी मनाङ, तेह्रथुम र खोटाङ बाहेकका देशभरका सबै जिल्लामा निषेधाज्ञा लगाइएको छ भने निषेधाज्ञाको समय सकिएका जिल्लामा भने निषेधाज्ञाको समय थप गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर आएको छ। कोभिड-19 का कारण स्थगित भएको कक्षा 12 र माध्यमिक शिक्षा परीक्षा एसई परीक्षाको विकल्पबारे छलफल सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विभागका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्ययनमा गठन भएको कार्यदलले सरकारवालासँग परीक्षाको विषयमा छलफल थालेको छ। परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले अब परीक्षा कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने विषयमा गठित कार्यदलले छलफल थालेको जानकारी दिनुभएको छ। उनले भनेका छन्, कार्यदलले रोकिएको परीक्षा कसरी सञ्चालन गर्ने वा मूल्याङ्कन विधि कस्तो अपनाउने भन्ने विषयमा सरकारवालासँग छलफल थालेको छ। हेरौं छलफल र अध्ययनबाट अब कस्तो विकल्प आउँछ। उनका अनुसार अहिले कार्यदलले विभिन्न देशमा विपदको अवस्थामा परीक्षा तथा मूल्याङ्कनका लागि अपनाएका विधिबारे अध्ययन गरिरहेको छ भने शिक्षक, अभिभावक, शिक्षाविद लगायत सरकारवाला पक्षसँगको राय सुझाव पनि संकलन गरिएको छ। परीक्षा बोर्डले कोरोना संक्रमण दर तीव्र रूपमा बढ्दै गए पनि गत सोमबार एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। जेठ 13बाट एसईई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीका अनुसार 15 दिनभित्रमा छलफलबाट निस्किएका परीक्षाका मोडलबारे प्रतिवेदन बोर्डमा पेश हुनेछ भन्दै बताइएको छ। विशेष गरी कक्षा 12 र एसईई परीक्षाको विकल्पबारे छलफल सुरु भएको छ भने 15 दिनभित्र प्रतिवेदन बोर्डमा समेत हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले नेपाललाई ट्रान्जिट बनाएर विदेश जान नदिने भने पनि भारतीय नागरिकका लागि भने सातामा 10 उडान अनुमति दिएको छ। भारतीय दूतावास आग्रहमा भन्दै साउदी अरेबियाका विभिन्न गन्तव्यमा एकतर्फी यात्रु बोक्ने गरी सातामा 10 उडान गर्न अनुमति दिएको हो। सातामा नेपाल एयरलाइन्सले 7 र हिमालयन एयरलाइन्सले 3 उडान गर्न अनुमति पाएका हुन्। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासबाट पत्र आएपछि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान अनुमति दिएको हो। भारतीय दूतावासले आग्रह गरेकै दिन गत वैशाख 29 गते परराष्ट्र मन्त्रालयले माग अनुसार उडान अनुमतिका लागि पर्यटन मन्त्रालयमा सिफारिस गरेको थियो। वैशाख 30 गते पर्यटन मन्त्रालयले भारतीय नागरिकलाई रोजगारीका लागि साउदी लैजानु अनुमति दिएको हो। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणमा पत्र पठाउँदै अनुमति कार्यान्वयन गर्न समेत भनेको थियो। स्थल तथा हवाई मार्गबाट भारतीय नागरिक नेपाल प्रवेश गरिरहेको पाइएको छ। नेपाल आउने भारतीयले नेपालमा होटल बुक गरेको पाइए स्थल मार्गबाट पनि आउन दिने निर्णय समेत गरिएको छ। विशेष गरी अन्तर्राष्ट्रिय उडानमा आफ्ना नागरिकहरूलाई प्रतिबन्ध लगाइएको छ भने भारतीयलाई भने अनुमति दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नायक पल शाह अक्सिजन वितरणमा दिनरात नभनी लागि परेका छन्। बाराको जितपुर पुगेर पल र उनको टिमले अक्सिजन सिलिन्डर काठमाडौँ ल्याएको छ। उनै पल शाह नेपालको सरकारले गरेको एक निर्णयले आक्रोशित भएका छन्। कोरोनाका कारण निधन भएका मानिसहरूको शव जलाउने कर्मचारीलाई 1000 प्रोत्साहन भत्ता दिने निर्णय पर्यटन मन्त्री भानुभक्त ढकालले गरेसँगै पल आक्रोशित बनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारले 400 रुपियाँको अक्सिजन दिन छाडेर जनता तिमी मर, म तिम्रो लास जलाउनेका लागि 1000 भत्ता दिनेछु, वाह सरकार तिम्रो नियत भन्दै उनले लेखेका छन्। पलले कोभिडका कारण ज्यान गुमाएका सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। उनले अक्सिजनका कारण कसैको पनि ज्यान नजाओस् भन्नकै लागि आफूहरू लागि परेको समेत उल्लेख गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नायक पुष्प खड्काले पनि 50,000 सिलिन्डर अक्सिजन सहयोग गरेका छन्। अक्सिजन अभाव भएको खबर सार्वजनिक भएसँगै नेपाली चलचित्रका कलाकारहरू पनि अगाडि सरेका छन्। सामाजिक कार्यमा आफूलाई सक्रिय बनाउँदै आएका नायक पुष्प खड्काले सुदूरपश्चिमका विभिन्न जिल्लामा कोरोना संक्रमित भएर उपचार गरिरहेका मानिसहरूका लागि 50 सिलिन्डर अक्सिजन सहयोग गरेका हुन्। पुष्पले कैलालीको मैनादेवी फाउन्डेसनसँग सहकार्य गर्दै अक्सिजन खरिदका लागि रकम सहयोग गरेका हुन् भने पुष्पले बताए अनुसार दैनिक अक्सिजनको अभावका कारण मानिसहरूले ज्यान गुमाइरहनु परेको छ। यस्तो अवस्थामा हरेक मानिसले आफूले सक्ने सहयोग गर्न आवश्यक छ भन्दै उनले बताएका छन्। विशेष गरी पुष्प खड्काले पनि 50 अक्सिजन सिलिन्डर सहयोग गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञाको असर नेपाली टेलिभिजनमा प्रसारण भइरहेका रियालिटी शोहरूमा समेत देखिएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा कुनै पनि रियालिटी शोको छायाङ्कन प्रभावित बनेको छ भने कुनै पनि प्रसारण अनिश्चितकालका लागि स्थगित गरिएको छ। गायन reality show the voice of Nepal season 3 को निषेधाज्ञाको समयमा पनि शनिबारसम्म निरन्तर प्रसारण भएको थियो। ब्याटल राउन्डका भागहरू निषेधाज्ञा अघि नै छायाङ्कन भएकाले निषेधाज्ञाको 3 सातासम्म सो प्रसारणमा समस्या भएन। सोको ब्याटल राउन्ड शनिबारबाट सकिएको छ। सो अब नकआउट राउन्डमा प्रवेश गर्नेछ, तर निषेधाज्ञाका कारण नकआउट राउन्डका भागहरू छायाङ्कनमा समस्या भएको छ। सुरक्षाका सम्पूर्ण सावधानी अपनाउँदै दर्शक बिना नकआउट राउन्डका केही भाग छायाङ्कन भए पनि पूरा भने भएको छैन। त्यसैगरी अर्को चर्चित reality show comedy champion season 2 अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण सिजन 2 को नयाँ भागहरू छायाङ्कन गर्न नसकिएपछि प्रसारण स्थगित गरिएको हो। विशेष गरी निषेधाज्ञाका कारण समस्या रियालिटी शोमा समेत देखिन थालेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 रोकथाम उपचार तथा नियन्त्रणका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र स्वास्थ्य सामग्रीका लागि अर्थ मन्त्रालयले 4 अर्ब 31 करोड 85 लाख 60 हजार रुपियाँको स्रोत सुनिश्चितता दिएको छ। मन्त्रालयका अनुसार देशभरका 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट, अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपियाँको सहमति दिएको छ। यस्तै केन्द्रीय र प्रादेशिक गरी 25वटा अस्पताललाई एसडीयू स्थापनाका लागि 1 अर्ब 36 करोड 65 लाख 60 हजार रुपियाँको सहमति दिएको छ भने कोभिड-19 रोकथाम तथा उपचार नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्न नीति कार्य अन्तर्गत स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको जानकारी समेत गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओलीले कोभिड-19 को संक्रमण यो तहमा बढ्ला भनेर आफूहरूले आकलन नगरेको स्वीकार गरेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणदेखि यता प्रधानमन्त्री ओलीले नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता असाधारण रहेको जिकिर गर्दै आएका थिए भने 28 जेठ 2077 मा सांसदलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले त्यही दोहोऱ्याएपछि पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले हाम्रो रोग प्रतिरोधी क्षमता छ भनेर कसले भन्यो भनेर प्रश्न समेत गरेका थिए। त्यस बेलामा प्रधानमन्त्री ओलीले भर्खरै सुन्नुभयो नि मैले भनेको, त्यो त मैले भने भनेर उठे जवाफ फर्काएका थिए। तर एक वर्षपछि प्रधानमन्त्री ओलीले आफ्नो बुझाइ गलत भएको स्वीकार गरेका छन्। शनिबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री केपि ओलीले मैले के ठानेको थिएँ भने हाम्रो इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला, यो तहमा वृद्धि हुन सक्दैन, तर यस तहमा वृद्धि भयो सामान्य इम्युन सिस्टमले पनि यसलाई रेसिस्ट गर्न सक्दो रहेनछ भन्दै उनले बताएका छन्। यद्यपि रोग प्रतिरोधात्मक क्षमताको काम छैन भन्ने नभएको उनले बताएका छन् भने जति मान्छे रिभाइस भएका छन् त्यसमा पनि अवश्य पनि इम्युन सिस्टमको भूमिका हुन्छ भन्दै उनले बताएका छन्। विशेष गरी नेपालमा रोग प्रतिरोधात्मक क्षमता छ, यो तहमा संक्रमण नबढ्ला भन्ने ठानेको थियो भन्दै प्रधानमन्त्री केपि शर्मा ओलीले बताउनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 को दोस्रो लहरका कारण नेपालमा उत्पन्न स्वास्थ्य संकटको समयलाई मध्यनजर गर्दै बिनोद चौधरी फाउन्डेसनले वीर अस्पतालमा 1800 को आईसीयू वार्ड र अक्सिजन प्लान्ट स्थापना गर्ने भएको छ। फाउन्डेसनले नेपालको स्वास्थ्य प्रणालीमा दीर्घकालीन महत्व राख्ने केही परियोजनाहरूमा काम गर्ने पनि निर्णय गरेको छ र यी निर्णय तत्काल कार्यान्वयनमा ल्याउने अन्तिम तयारीमा रहेको पनि फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले देशकै जेठो अस्पताल वीर अस्पतालमा 1800 को अत्याधुनिक आईसीयू वार्ड स्थापना गर्ने र वीर अस्पतालको नयाँ भवनमा अक्सिजन प्लान्ट स्थापना गर्ने बताएको हो। त्यसैगरी फाउन्डेसनले सुदूरपश्चिम प्रदेशको धनगढी नगरपालिका र कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेत नगरपालिकामा एक एकवटा अक्सिजन प्लान्ट स्थापना गर्ने बताएको छ। यस सम्बन्धमा दुवै नगरपालिकासँग आवश्यक सहमति भइ नसकेको पनि फाउन्डेसनले जानकारी दिएको छ। वीर अस्पताल, धनगढी अस्पताल र सुर्खेतमा स्थापना गरिने अक्सिजन प्लान्टको क्षमता 50 क्युबिक लिटर प्रति घण्टा रहने बताइएको छ। यसअनुसार एक दिनमा 40 लिटर अर्थात् 150 सिलिन्डर अक्सिजन भर्न सकिनेछ। अक्सिजन प्लान्ट स्थापनाका लागि चौधरी फाउन्डेसनले आफ्ना साझेदार एवं स्थानीय नगरपालिकाहरूसँग सहकार्य गर्ने र अक्सिजन प्लान्ट केही दिनभित्रै आयात गर्ने समेत जनाएको छ। विशेष गरी बिनोद चौधरी फाउन्डेसनले वीरमा आईसीयू वार्डसहित धनगढी र सुर्खेतमा अक्सिजन प्लान्ट समेत बनाउने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओलीले संसदबाटै बजेट ल्याउने संकेत दिएका छन्। 27 वैशाखमा बसेको विशेष अधिवेशन अन्त्य गरेका प्रधानमन्त्री ओलीले बजेट कसरी आउँछ भन्ने प्रश्नमा संसद जीवितै रहेको प्रक्रिया समेत दिएका छन्। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट बाहिरिँदै केपि ओलीले भने पार्लियामेन्ट जिउँदैछ। ओलीको संविधानको धारा 76(3) अनुसार संसदको ठूलो दलका हैसियतमा प्रधानमन्त्री बनेकाले कतिपय अध्यादेशबाट बजेट ल्याइन सक्ने अनुमान गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीले भने संसदबाटै बजेट ल्याइने संकेत समेत दिएका छन्। यसका लागि संसदमा प्रधानमन्त्री ओलीले बहुमत जुटाउनु पर्ने हुन्छ। तर एमालेसँग संसदमा 121 सिट मात्रै रहेको छ। विशेष गरी संसद जिउँदो छ भन्दै बजेटबारे प्रधानमन्त्री केपि शर्मा ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जापानको होक्काइडो प्रिफेक्चरमा आइतबार 6.1 म्याग्निच्युडको भूकम्प गएको जापानी मौसम विभाग JMA ले जनाएको छ। जमिनको सतहभन्दा करिब 60 किमी गहिराइमा रहेको उक्त भूकम्प स्थानीय समय अनुसार आइतबार दिउँसो 12:24 गएको थियो। भूकम्प त्यति शक्तिशाली नभएको भन्दै सुनामीको चेतावनी नदिएको विभागले जनाएको छ। विशेष गरी जापानमा 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओली पुनर्नियुक्त भएपछि लिएको शपथ बदर गर्न माग गर्दै रिट लिएर कानून व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। वैशाख 31 गते पद तथा गोपनीयताको शपथ लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले दुईपटक उच्चारण गर्दा समेत प्रतिज्ञा गर्दछु भन्ने वाक्यांश प्रधानमन्त्रीले त्यो पर्दैन भन्ने उच्चारण गरेका थिएनन्। प्रधानमन्त्रीको उक्त कार्यको विरुद्धमा वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली र केशरजङ केसी रिट लिएर सर्वोच्च पुगेका हुन्। यद्यपि आइतबार उक्त रिट सर्वोच्चमा दर्ता भएको छैन। उनीहरूले शपथमा राष्ट्रपतिले दुई दुई पटक उच्चारण गरेको शब्द उच्चारण गर्न पर्दैन भनी प्रधानमन्त्रीले राष्ट्रपति र राष्ट्रपति संस्थाले मानमर्दन गरेको भनी बदर गर्न माग गरेका छन्। राष्ट्रपति समक्ष ढाँचा बमोजिम शपथ वाक्यांशले जे जस्तो पढ्नुहुन्छ सोही बमोजिम नै प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुपर्ने हुन्छ। शपथको ढाँचालाई तलमाथि फेरबदल गर्न पाइँदैन। यदि यसो भयो भने संविधान, संविधानवाद, जनताप्रतिको सार्वभौम सत्ता र राष्ट्रप्रतिको निष्ठामाथि नै मानमर्दन हुन पुग्दछ भन्दै सर्वोच्चमा पेश गरिएको रिटमा भनिएको छ। विशेष गरी प्रधानमन्त्रीको शपथ विरुद्ध रिट लिएर सर्वोच्चमा कानून व्यवसायी पुगेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। शेयर बजार परिसूचक नेप्सेमा आज उच्च वृद्धि भएको छ। आज कारोबार रकममा समेत उत्साहजनक वृद्धि देखिएको छ भने 8वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज बजार 54.26 अङ्कले बढेको छ। यो 2.02% को वृद्धि दर हो। आइतबार कारोबार रकम 10 अर्ब 40 करोड 38 लाख भएको छ। बजार 2768.35 अङ्कमा पुगेर रोकिएको छ। आज 8वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने कुल 214 कम्पनीको 1,13,069 वटा कारोबार भएको छ भने यो कारोबारमा कुल 2,14,18,882 किता सेयर किनबेच भएको छ। आइतबार सबैजसो परिसूचकमा हरियाली छायो। यसमध्ये निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा बढ्यो। त्यसपछि क्रमशः विकास बैंक, जीवन बीमा, लगानी समूहको परिसूचकमा वृद्धि भएको छ। आज रुरु जलविद्युत आयोजनाको सेयर मूल्यमा 10% वृद्धि भएको छ भने यो कम्पनीका लगानीकर्ताले बढी कमाएका छन्। यसबाहेक शिखर इन्सुरेन्स, समता घरेलु, लघुवित्त वित्तीय संस्था, Saptakoshi Bikas bank, progressive finance, Varun hydro power, IME general insurance र विशाल बजार कम्पनीका लगानीकर्ताले बढी कमाएका छन्। आज बढी गुमानीमा भने युनियन हाइड्रो पावर, आँखुखोला जलविद्युत कम्पनी, नारायणी विकास बैंक, कलेम्दी हाइड्रो पावर लगायत रहेका छन्। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो त यसबारेमा सम्पूर्ण जानकारीहरू तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, संसदबाट राजीनामा दिने तयारी स्थगित गरेको नेकपा एमालेको माधव कुमार नेपाल समूहका नेताहरू शुक्रबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगे। त्यहाँ अध्यक्ष केपि शर्मा ओली पक्षका नेताहरू पनि आएका थिए। अरूभन्दा ढिला बैठक हलमा पुगेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओली हात जोड्दै बैठकमा हलमा प्रवेश गरे। प्रधानमन्त्री आउने बाटोतर्फ आँखा परेकाहरू नेताहरू जरक जुरुक उठेर नमस्कार फर्काए। अर्कोतर्फ बसेका नेताहरूले पनि प्रधानमन्त्री केपि शर्मा ओली प्रवेश गरेको थाहा पाएपछि उनीहरूले पनि नमस्कार फर्काए। एमालेको दुई पक्ष ओली र नेपाल बीच पार्टीभित्र देखिएको विवाद समाधान खोज्न भएको छलफलमा सहभागी मध्ये सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भूषाल र विष्णु रिमाल बायाँतिर थिए भने अन्य नेताहरू दायाँतिर रहेका थिए। सार्वजनिक भएको तस्बिरमा नमस्कार फर्काउने क्रममा रिमाल र पाण्डे उठिसकेको र भूषाल र पन्त उठ्दै गर्दाको तस्बिर सार्वजनिक भएको छ। तर त्यही तस्बिर सार्वजनिक गरेर गलत प्रचार गरेको भन्दै नेपाल समूहका नेताहरूले चित्त दुखाएका छन्। नेता रघुजी पन्तले पनि यो तस्बिर सार्वजनिक गरेर प्रधानमन्त्री कार्यालयले गलत मनासाय देखाउन खोजेको गुनासो समेत गरेका छन्। उहाँहरूको भाइरल तस्बिरप्रति घनश्याम र रघुजी पन्तले आपत्ति समेत जनाएका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।